दर्शकबिन, गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एन्जिलाले बक्स अफिसमा आज 35 दिन पार गर्दैछ भने गत चैत्र 22 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बसन्तले बक्स अफिसमा आज 13 दिन पार गर्दैछ। त्यसैगरी गत चैत्र 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू कर्मा र पिताम्बरले पनि बक्स अफिसमा आज सुरुवाती 6 दिन पुरा गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा चलचित्रहरूको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र एन्जिलाको। मिलन चामलिङ राईको निर्देशनमा तयार भएको बायोपिक जनरमा आधारित चलचित्र हो एन्जिला, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले अन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सृजना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। सुरुवातको दिनमा ठिकठाकको मात्र सोच प्राप्त गरेको चलचित्रको वर्ड अफ माउथ बलियो आएकै कारणले चलचित्रले सोचहरू पनि वृद्धि गराएर बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 3 दिनमा बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै भने निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको एस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले हिजो 34 दिनसम्म आइपुग्दा झन्डै 11 करोड 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्र यति बेला पाँचौं सातामा प्रदर्शनरत छ भने चलचित्र पाँचौं सातामा पनि 40 देखि लिएर 45 हाराहारी सोचका साथ प्रदर्शनरत छ। चलचित्रको बक्स अफिसमा आज 35औं दिन चलिरहेको छ। चलचित्रले आज दिनभरिमा ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% को लिएको छ भने डिल्डे भएका हलहरूमा चलचित्रको अकुपेन्सी आज 50% हाराहारी पनि छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र बसन्तको। प्रकाश सपुतको निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो बसन्त, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, सुस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल ठाकुर, श्री शिवांशी, उर्मिला लामगाडे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रलाई गत चैत्र 22 गतेदेखि नेपालभरका 100 भन्दा बढी सिनेमाघरमा 300 भन्दा बढी सोचका साथ प्रदर्शन गरिएको थियो। तर चलचित्र यति बेला दोस्रो सातामा प्रदर्शन हुँदाहुँदै यो चलचित्रको सोचहरू निकै घटेर यति बेला 50 देखि लिएर 55 हाराहारी मात्र छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक कमाई त सार्वजनिक गरेका छैनन्। तर चलचित्र विकास बोर्डका अनुसार भने चलचित्रले सुरुवाती 5 दिनमा बक्स अफिसमा 1 करोड 16 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 11 दिनमा बक्स अफिसमा 1 करोड 77 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएको छ। तर दर्शक महानुभावहरू, सबै हलहरूमा बक्स अफिस सर्भर जडान नभएकै कारणले चलचित्रले बक्स अफिसमा सुरुवाती 11 दिनमा झन्डै 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो पनि 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। चलचित्रको आजको दिनभरिको ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% हाराहारी छ भने डिल्डे भएका सिनेमा घरमा चलचित्रको अकुपेन्सी 50% भन्दा माथिको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 13औं दिन झन्डै हिजोकै हाराहारीमा 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट झन्डै 1.5 देखि लिएर 2 करोड हाराहारीमा रहेको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 देखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र कर्माको। सौरभ चौधरीको निर्देशनमा तयार भएको सस्पेन्स एक्सन जनरमा आधारित चलचित्र हो कर्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्य देव लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रलाई गत चैत्र 29 गते नेपालभरका 100 भन्दा बढी सिनेमा घरमा 124 हाराहारी सोज उपलब्ध गराइएको थियो भने चलचित्रको सोजहरू अहिले निकै कम भइसकेका छन्। प्राय मल्टिप्लेक्स तथा सिङ्गल स्क्रिनले यो चलचित्रलाई उतारिसकेका छन् भने अहिले यो चलचित्र प्राय सिनेमा घरहरूमा मात्र एक सोचका साथ प्रदर्शनरत छ भने केही हलले यो चलचित्रलाई 2 देखि लिएर 300 पनि उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, चलचित्र कर्माको बक्स अफिस कलेक्सन त अहिलेसम्म सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको आन्तरिक स्रोत अनुसार चलचित्रले बक्स अफिसमा हिजो 5 दिनसम्म आइपुग्दा झन्डै 85 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज छैटौं दिन चलिरहेको छ। आज दिनभरिमा चलचित्रको ओभरअल अकुपेन्सी मात्र 15 देखि लिएर 20% को छ भने डिल्डे भएका हलमा पनि चलचित्रको अकुपेन्सी खासै राम्रो छैन। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज मात्र 2 देखि लिएर 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोड हाराहारीको बजेटमा तयार भएको चलचित्र कर्माले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन अब चलचित्रले नगर्ने देखिरहेको छ। यो चलचित्र पनि अब बक्स अफिसमा असफलताको बाटोतर्फ लम्किरहेको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। क्रिसा चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो पिताम्बर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रलाई चैत्र 29 गते नेपालभरका 100 भन्दा बढी सिनेमाघरमा 170 भन्दा बढी सोचका साथ प्रदर्शन गरिएको थियो। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले यो चलचित्रको सुरुवाती 4 दिन यानि कि शुक्रबार, शनिबार, आइतबार र सोमबारको कमाई 1 करोड 86 लाख ग्रस कलेक्सन सार्वजनिक गरेको छ भने यता वितरण कम्पनी आरआर फिल्म्सका सञ्चालक रोहित कटेलले चलचित्रको सुरुवाती 4 दिनको कमाई 3 करोड भन्दा माथि ग्रस रहेको जानकारी दिनुभएको छ। तपाईहरुलाई हामी भने निर्माता र वितरकको कमाई नै आधार मानेर भिडियो प्रस्तुत गरिरहेका छौँ। त्यसै कारणले चलचित्र पिताम्बरले सुरुवाती 4 दिनमा 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गर्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो पाँचौं दिन मंगलबार पनि झन्डै 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने चलचित्रको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 10% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20 देखि लिएर 30% को लिएको छ। त्यसैगरी चलचित्रले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ भने डिल डे भएका हलमा चलचित्रको अकुपेन्सी 50 देखि लिएर 80% सम्म रहने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज छैठौं दिन झन्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार चलचित्र पिताम्बरको बजेट झन्डै 5 करोड हाराहारीमा रहेको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।